Channel. We are back again with another video, baby. हजुरहरूले मस्ट धेरै सबभन्दा धेरै डिमान्ड गरेको भिडियो चाहिँ Truth and Dare challenge part 2 हो। अनि यो आज चाहिँ भिडियो त्यही हो। टाइटल र थम्बनेल देखेर हजुरहरूले थाहा पाइसक्नु भयो Truth and Dare part 2 हो भनेर। अनि पहिलाकै हामीले पाँच पाँचवटा ट्रुथ एन्ड डेयर राखेको थियो, 10वटा चाहिँ टोटल ट्रुथ एन्ड डेयरको चिट। अहिले चाहिँ हामीले जम्मा 6वटा राखेको छ, धेरै लामो भिडियो हुन्छ भनेर 6वटा छ। अब 6वटामा अब हामीले तिन तिनवटा हुन्छ। अब तिन तिनवटामा अब कसलाई धेरै ट्रुथ, कसलाई डेयर पर्छ, त्यो यत्तिकैमा थाहा भइहाल्छ हामीलाई गर्दाखेरि नै। अनि सो त्यही हो, भिडियोलाई अब धेरै नबोलिकन सिधै स्टार्ट गरिदिउँ।
Go.
Let's go. ल अब सुरुमा हामी सिजर पेपर रक गर्छौँ। अनि जसले हार्छ त्यसको के गर्ने? ए हार्ने त यसमा त केही नै हुँदैन।
त्यत्रो पनिस पाइसकेको हुन्छ, केही नै हुँदैन।
ल सिजर पेपर रक गर्छौँ, अनि जसले हार जित्छ अनि त्यसले कसले को पहिला जाने भनेर को भन्छ। ल को पहिला?
कहाँ जाने? ए
Scissor paper rock, scissor paper rock, scissor paper rock.
त्यो
म सोध्ने। ल मैले लिएँ चिट।
भन्न, केही नै हुन्न।
डेयर परेको छ सुरुमै, किनकि कज आम डेयरिङ बाज।
Too many thoughts on my mind, I can't sleep at night, so I just keep writing. I don't need no help.
के गर्छस्?
कस्तो के गर्छ सर, तैँले दिने हो नि।
होइन, के गराम तँलाई?
तँलाई के गरौँ गरौँ।
ओके, अब यसमा त दौडाधुप भइरहेको हुन्छ होइन यो भिडियोमा त। मैले आज बाहिरको गल्ली पुछेँ होइन के, यस्तो सन्चो पनि थिएन नि, त्यही भएर मैले त्यो पुछिनँ त्यो गल्ली। त्यो गल्ली चाहिँ आज सञ्जीवले पुछ्छ। ए यो सुत्ने कोठाको बाहिरको गल्ली सधैँ मैले पुछिदिनु पर्छ, सो आज चाहिँ यसले पुछ्छ है त्यो गल्ली। म चाहिँ अब बाल्टिन लिएर आउँछु।
ल
वेट सामान ल, यो सञ्जीवलाई थमाइदिएँ मैले।
ल ले उहाँबाट आउँछ है, म पुग्छु है।
म चाहिँ फेरि बस्छु है। पानी जाने फेरि।
पर्दैन
त्यो हिँडाउनु हात निचारेपछि त त्यो हिँड्नुहुन्छ, निचारेपछि म फेरि गर्नुपर्छ।
मेरो पर्दैन पर्दैन।
हात निचारेपछि यसले चाहिँ होइन, सञ्जीवले चाहिँ होइन घरको काम केही गर्दैन, यो फर्स्ट टाइम यसले पुछा लगाउन लागेको है। उल्टो चाहिँ के गर्छ भने
सक्यो डन। ल गाइज, डेयर यसले त्यो गल्ली पुछ्नको लागि त्यो बाहिर पुछिदिएँ। के पुछिदिएन, आफ्नै त हो, पुछेर नि म पुछ जे भयो नि गरेँ नि।
फर्स्ट टाइम पुछेँ।
अब त नि रुक्न त्यो यस्तो दिन्छु रुक्न म त्यो गरेँ, अब भइहाल्यो, सक्यो। अब तेरो पालि गर।
डर लाग्यो मलाई त्यो, भगवान् हे महादेव।
सेट।
यस, ओके, क्वेसन सोध।
अब क्वेसन चाहिँ के सोध्नु पऱ्यो भन्दाखेरि चाहिँ नि, के भन्दै भन्दाखेरि चाहिँ त झुटो नबोलिकन यसको बिहा गर्ने उमेर भइसक्यो है, 25 वर्ष भइसक्यो। अनि कति हो त, 25 त हो नि होइन, 25 वर्ष भइसक्यो। अब तँलाई चाहिँ कस्तो खालको केटा चाहियो भन्दै?
म चाहिँ 25 वर्ष चाहिँ होइन, यो झुटुवा नाटक गर्छ। म चाहिँ अहिले होइन 21 वर्ष भइसकेको छु। बिहा गर्ने उमेर चाहिँ त्यस्तो विधि नै होइन है, नाटक गर्छ। बिहा गर्ने उमेर चाहिँ मेरो होइन, अझै छ मेरो।
भोक
म 25 वर्ष भएपछि नै बिहा गर्छु, यसले भने जस्तै उमेरमा नै बिहा गर्ने हो। अहिले चाहिँ म यो 21 भएँ है।
मलाई चाहिएको केटा चाहिँ
कस्तो
राम्रो होस्,
राम्रो मात्र,
राम्रो होस्, राम्रो कमाओस्, उसले मलाई पाल्न सकोस् होइन, आफ्नो खुट्टामा उभिएको केटा होस्, त्यही हो।
आफ्नो अरू चाहिँ के हातले उभिन्छ?
होइन
Too many thoughts on my mind, I can't sleep at night, so I just keep writing. I don't need no help.
अझै होस्,
अरूले हात अरू चाहिँ हातले उभिन्छ त?
होइन कमाएको होस् होइन, पाल्न सक्ने खालको उमेर।
कस्तो हँसाएको हो त।
कोही त त्यत्तिकै पनि कमाइ समाइ नहुँदा नि बिहा गरेर लिएर जान्छ नि त केटीहरूलाई, त्यस्तो नभओस् होइन, राम्रो कमाइ भएको केटा होस्, राम्रो होस् हेर्दा पनि, हाम्रो जोडी सबैले आहा कति राम्रो जोडी भन्नुहोस्।
लुक्स पनि म्यानर पनि। म जतिको लुक्स भएको त नपाउला।
त्यस्तै हो, त्यही नै हो मलाई चाहिने चाहिँ, राम्रो कमाइ, काम साम राम्रो गर्ने नै। अनि ऊ पनि अलि यस्तो के छाडा नभओस्, बिग्रेको सिग्रेको यताउति नभओस्, राम्रो स्वभाव सोझो खालको,
ल ओके,
त्यस्तै हो मलाई चाहिएको। सो कोही हुनुहुन्छ भने मलाई मेसेज गर्नुहोस्।
लास्टमा पाउने त, लास्टमा पाउने राउडी हो। भयो
ल यही हो, ल तेरो पालो।
मेरो पालि है।
ओके
तैँले त्यो फालिदिस् कि यहीँ हालिस्? यो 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 वाउ ट्रुथ, यो पालि चाहिँ ट्रुथ पऱ्यो है, ट्रुथ।
ओके, तैँले कुनै केटीलाई मन पराएर त्यसलाई भेट्नको लागि मम्मी बाबासँग झुट बोल्न गएस् कि नै भन्नुपर्छ, त्यस्तो कुराहरू भयो कि नै?
एसकिनो मात्र भन्नु पाएको त गर्छु।
यस कि नो? गएको हेर्नुहोस् गाइस, सञ्जीव सिङ्गल छैन। सो अब हजुरहरूले कुराबाटै सुन्न सक्नुहुन्छ ऊ गएको छ अरे होइन, गर्लफ्रेन्डको लागि भेट्नलाई फ्यामिलीसँग नसोधिकन पनि। सो यस्तै हो केटाहरू, यस्तै हो होइन।
कस्तो यस्तो हो, तँलाई चाहिँ भेट्न आउँदैन तेरो बोयफ्रेन्ड? अब नआउने हो क्या?
Too many thoughts on my mind, I can't sleep at night, so I just keep writing. I don't need no help.
मेरो बोयफ्रेन्डै छैन, मेरो बोयफ्रेन्डै छैन, त्यो यहाँ आउँदै आउँदैन, के थाहा कहाँ आउँछ।
कस्तो हँसाएको हो त। भयो भने चाहिँ न तँलाई भेट्नै नआउने, अनि कहाँ आउँछ त? कस्तो कहाँ आउँछ र? उसले चाहिँ मम्मी बाबा ब्राडलाई नढाँटिकन आउँछ त नि,
ल ल सो सो ल ल उसले ढाँटेर ल ल यो गयो रे त हेर्नु त, यति कुराले पनि यति चर्किन्छ उसले भनेपछि।
भनेर आउने हो क्या, म उसलाई भेट्न जान्छु भनेर। कस्तो हँसाएको हो त। अब के कुरा गरिरहेको नि त्यो?
ल से खतम भयो, यो गयो अरे होइन केटी भेट्नलाई मम्मी बाबासँग नभनेर एक गर्लफ्रेन्ड भेट्नलाई गएको छ होइन ऊ।
त्यो केटी केटी भने हो भने कस्तो गर्लफ्रेन्ड हो र?
को त
जोसुकै भयो नि।
लिची टिप्ने भनेर
म लिची टिप्नु चाहिँ केही भनेको थिएन है।
लिची टिप्न जान्छु भनेर चाहिँ ऊ चाहिँ त्यसरी गएको, यो चाहिँ मलाई थाहा छैन। ल
तैँले त हो नि भिडियो हालेको सुरुमा ढुन्डु में ढुन्डु ब्रदर कि दुल्हन भनेर, अनि त्यसपछि पाइहालेँ।
ल ल यो चाहिँ अब यो मेरो पालो होइन, ल मेरो पालो।
जी ट्रुथ।
अब के सोध्छ, दुईवटा तिनवटा कुरा पनि दिएर।
ल तँलाई के सोध्नु थिएँ? ल के अरे, तँलाई चाहिँ ल मेरो गर्लफ्रेन्ड छ भने तँलाई चाहिँ कस्तो खालको चाहियो? मतलब त्यही भने जस्तो मलाई चाहिँ कस्तो खालको चाहियो कि तँलाई चाहिँ मेरो गर्लफ्रेन्ड कस्तो खालको होस् भन्न खोजेको कि झुटो नबोली।
अघि भर्खर सोधे होइन? ए तेरो गर्लफ्रेन्ड होइन है राम्रो। मलाई चाहिँ यस्तो खालको चाहिएको होइन, मेरो बुहारी भनौँ, गर्लफ्रेन्ड के भन्ने होइन, बुहारी भनौँ। मलाई चाहिँ राम्रो होस् होइन, अब त्यस्तो राम्री नै होइन, नराम्री होइन, राम्रो होस्, त्यो आफ्नो कल्चर होइन त्यस्तो फलो गर्ने खालको होस्, अनि त्यो अरू जस्तो के त्यस्तो हुन्छ नि त कल्चरहरूलाई फलो नगर्ने, अलि यताउति हुने खालको, त्यस्तो खालको चाहिँ नहोस् होइन, राम्रो होस्, आफ्नो परिवारमा मिलेर बस्न सक्ने होस्, मिलेर बसोस् पनि है, त्यस्तो खालको मलाई केटी चाहिन्छ। अनि हामीसँग पनि मिलेर बसोस्, कोही त आउने झगडा गर्ने मैले धेरै देखेको छु यस्तो फ्यामिलीमा होइन, त्यही भएर मलाई चाहिँ त्यस्तो खालको नहोस्, जस्तो भए पनि होस्, उसको कास्ट जे भए पनि होस्, तर सबै फ्यामिलीसँग मिलेर बस्ने र आफ्नो ठुलो मान्छेहरूलाई चाहिँ इज्जत गर्ने खालको नै होस्।
वाउ
अब कसैले त जात ठुलो सानो भनेर अहिले चलिरहेको नै छ, त्यस्तो चाहिँ त्यस्तो खालको सोचाइ भएको मान्छेहरू चाहिँ नभओस्, राम्रो खालको भओस्, त्यही हो।
वाउ
ओके मेरो भनाइ भने अब तेरो पालो, अब तेरो
ओके, मैले के भन्ने? ए यो कहाँबाट यो त भर्खर पाएँ।
आमा यो मैले फालेँ, मैले त्यो गरेँ।
अब थाहा दुइटै डेयर हो भनेर अनि यो एउटा डेयर हो।
अब यसले
ल मेरो के गर्ने भन, के गर्ने,
तैँले एउटा मलाई कस्तो हराउँछस् फेरि मलाई डर लाग्छ भन्न नि। मलाई एकदमै लेज खान मन लाग्छ होइन, तर मसँग पैसा छैन अहिले, पैसै छैन।
के डेयर दिन्छु भन। मसँग पनि छैन
तेरो पैसाले मलाई एउटा लेज दिलाइदिए जा।
त्यो डेयरको कुरा भयो कि त्यहाँ खर्च गरेको कुरा भएन।
अह जा न, मैले त्यस्तो कुरामा त अब जे भन्यो नि त्यो मान्नै पर्छ नि। जाऊ लेज दिलाइदेऊ। अस्ति नैको भिडियोमा मलाई दुईचोटि पैसा पठाएको हो, त्यही भएर
तर त ललिपप पनि आफ्नो जाब 5 रुपियाँको ललिपप मेरो 45 50 रुपियाँ जान्छ।
जा नि त लिएर आइज। अनि मैले सुन्नमा आएको छ होइन, हाम्रो यहाँ नजिकैको दोकान छ एउटा, त्यहाँ चाहिँ लेज छैन अरे, अलिक टाढै जानुपर्छ। सन्जीव चाहिँ गइसकेको छैन। ओइ
पसल यहीँबाट पाएँ।
Thanks. तर मैले चाहिँ खाँदिनँ कि हो, मेरो डाइट चलिरहेको छ।
अब मैले त हो नि खान्थेँ,
म चाहिँ एउटा मात्रै खान्छु है।
डेयरै हो थाहा।
के
म चाहिँ यहाँ मोबाइल राख्छु, ईशा दिदीलाई कल गर, दिदीलाई कल गरेर दिदी म यसरी भागेर आएको छु केटासँग।
आमा त्यस्तो त म गर्दिनँ नाइ अभि।
भाग कस्तो नानीहरू जे भन्यो भनौँ, म मेरो बोयफ्रेन्डसँग भागेर आएको छु अनि पैसा लिँदैन घरबाट बिर्सेछु, अनि नै बिहान हिँडेको म अहिले कहाँनिर पुगेँ भने बुटोल पुगिसकेँ। अहिले कसलाई फोन गर्ने कसलाई फोन गर्ने तपाईँलाई भने घर कसैलाई नभनिदिनु, अनि अहिले पैसा चाहियो मेरो आइएमईमा पठाइदिनु त मेरो नाममा भनेर भन्, आइएमई गरिदिनु भन्। मैले पैसा नि केही लिएर आएन, कार्ड सार्ड केही बोकेको पनि छैन, पैसा लास्टै चाहियो भनेर भन्। लास्टमा
ए ईशा दिदी फेरि आउँछन् कि यहाँ झगडा लाग्छ।
छोडिदिएँ।
ए त्यस्तो त्यस्तो त नाइ कि
त्यस्तो त गर्नै पर्छ, स्पिकरमा राखेर
यामा
त्यस्तो हुँदैन दोस्त।
डर लाग्छ भन्न नि,
पैसा अलि छैन, मलाई थाहा छैन रहेछ।
नि भन्न नि डर लाग्छ है।
कोही केटासित को हो केटा बोल्न लगा भने म भनिदिन्छु, म बोलिदिन्छु दिदी यसरी भागेर आएँ म भन्।
एकअर्काको बीचमा कम्तीकम 1 मिटरको दूरी कायम गरौँ। भिडभाड नगरौँ र मास्कको उचित प्रयोग गरौँ। यदि कोरोना भाइरसको शङ्का लागेमा नजिकको स्वास्थ्य संस्थामा सम्पर्क राखौँ। हाम्रो स्वास्थ्य हाम्रो जिम्मेवारी। कोरोना भाइरस हामी जो कोहीलाई पनि लाग्न सक्छ। यसबाट बच्न समय समयमा साबुन पानीले मिची मिची हात धोऔँ। एकअर्काको बीचमा
भनेर
माफ गर्नुहोला।
उठाउनु पर्ने छ होइन, आन्टीलाई गर्नु पऱ्यो, ममको बहिनीलाई, सानो मम भन्छ क्या, आन्टी नै हो। आन्टीलाई कल गरौँ,
कोरोना भाइरस हामी जो कोहीलाई पनि लाग्न सक्दछ। यस महामारीको समयमा सार्वजनिक स्थल वा कार्यालयमा जाँदा कम्तीमा 2 मिटरको दूरी अनिवार्य रूपमा कायम गरौँ।
सिरियस भएर भन, बुटोल छु भन्, मम्मीलाई नभन्नु, घर कसैलाई नभन्नु है भन्।
मास्क लगाउँ।
हेलो हेलो आन्टी,
हेलो, हजुर,
तपाईँ कहाँ हुनुहुन्छ?
म यता गाउँतिर।
ए सुन्नु न,
अँ
म के
अँ
सुन्नुभयो,
अँ सुनेको छु।
म के केटासँग भागेर बुटोल आएको थिएँ कि आज।
को हो, अस्मिता हो?
अँ
अँ
अनि के घरमा कसैलाई नभन्नु है, मलाई डर लाग्यो, तपाईँलाई मात्र भनेको हो।
अँ।
अनि मलाई के पैसा चाहियो, जोसँग मागेर भए पनि हाल्छु।
ओहो, किन त? म त यहाँ मधेपुरा आएछु।
कहिले जानुभएको?
अहिले भर्खरै बिहान आएको।
जसरी भए पनि भाइ, मलाई कस्तो गाह्रो पऱ्यो के।
अब म अहिले जान्न।
अङ्कल कहाँ हुनुहुन्छ त?
अङ्कल उ यता बारीतिर कतै जानुभएको।
हो, अनि कसैलाई नभन्नु है घरमा, मैले तपाईँलाई मात्र भनेको छु।
ल ल।
फेरि खोज्न आउला नि के।
ल ल, कहाँको हो त फेरि?
अब काठमाडौँको हो, हामी चाहिँ बुटोल आछौँ भागेर।
नमस्ते आन्टी।
नमस्ते।
ल ल आन्टी, सकेसम्म हेल्प गर्नु है, म अहिले राख्छु।
ए, कसको हो यो नम्बर?
यो मेरै हो, उस अहिले यो सिम चलाएको कि मैले।
ए ल ल, अनि किन त यस्तो एक्कासी त्यस्तो त्यस्तो केही थाहै।
अब यस्तै भयो। ल ल, म तपाईँलाई अहिले एकछिनमा फोन गर्छु है।
ल ल, म आज त।
बिचरा सिरियस हुनु, अब फोन गरिदिन्छु है।
रुक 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 रुक, अब मम्मीलाई बोला, मम्मीलाई फोन गर, फोन गर्न लगाएर अनि मम्मीलाई सोध्न लगा सुरुमा।
बिचरा भयो भाइ, त्यस्तो विचार नगरौँ कि आत्तिनु भयो है अङ्कललाई भन्दा कुरा फैलिला फेरि।
नाइ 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 नाइ, मम्मीलाई फोन, तेरो टाउको मम्मीलाई फोन गर्न लगाऊ गर, आन्टीलाई कल गर। अनि कल गरेर आन्टी अस्मिता हेर्नु त हिजो बेलुकाबाट हराएको अरे, कहीँ कहाँ गयो कहीँ थाहा छैन, कसैलाई पनि केही नभनिकन फोन पनि स्विच अफ गरी चाहिँ
कहाँ चाहिँ तपाईँ
उता कहाँ हो कहाँ हो के भयो यसो तपाईँले नै बुझ्नु त भन्न लगाइदिए।
त्यता आइखेर भन्नु त म सिकेँ।
यताउति भन्दै सर्च गर
अब
चप्पल पसल।
हेलो आन्टी,
हेलो हजुर,
कहाँ हुनुहुन्छ नि?
म यहाँ मधेसमा।
के अरे अस्मिताले तपाईँलाई फोन गरिखेर हिजो बेलुकाबाट हरायो कि कहाँ गयो कि कहाँ गयो कि हेर्नु नि, फोन पनि स्विच अफ छ, उठाउँदा नि उठाउँदैन।
कहिले हिजो कतिखेर गइदियो र?
हिजो त्यही 5-6 बजीतिर।
हो र?
जस आन्टी चाहिँ एकदम लोयल हुनुहुँदो रहेछ, मतलब त्यो के भन्दिनँ नि भन्दिनँ भने सपोर्ट गरिदिनु भयो।
अँ नभन्नुभएको है।
त्यही म यहीँबाट कल गरेर भन्छु रुक।
काटिहाल्यो कृष्ण हाँस्दै।
अँ मैले काटिसकेँ, रुक अब भन्नु विचार।
बिचरा नभन्नुभएको है।
यो truth and dare challenge
म गएँ।
Corona virus.
turn into prank call.
के भन्ने?
Wow
Hello aunty, हामीले झुट बोलेको तपाईँलाई।
Pampi aunty, हामीले युट्युबमा भिडियो बनाइरहेको थियौँ अनि तपाईँलाई प्र्याङ्क गरेको।
होइन कि
अनि तपाईँले त सीमालाई पनि नाइ भनिदिनु होइन चिनेन भनिदिनु। अनि त्यो नमस्ते भनेको चाहिँ मैले हो।
थाहा छ नि मलाई त अहिले स्वर सुन्दा सुन्दा यसो हो जस्तो लाग्यो।
ओ ल ल बाई बाई, चिन्ता नलियो, फाडी बोलिरह।
ल ल बाई, कहिले आउनुहुन्छ?
ल गाइज, हाम्रो ट्रुथ एन्ड डेयर सकियो। अब मैले डेयर दिएँ भर्खरै, त्यसरी फोन गर भनेर, त्यो भन्दाखेरि अझै मैले ट्विस्ट गरेर त्यसलाई प्र्याङ्क कल गराइदिएँ। अनि के भयो भन्दाखेरि चाहिँ ट्रुथ एन्ड डेयर पनि प्र्याङ्क कलमा भयो, कन्टेन्ट दुइटा भयो एकैचोटिमा, अति नै रमाइलो भयो। अनि आन्टीलाई हामीले लास्टमा भन्दै यस्तो गरेको भनेर सुरुमा त एकदम सिरियस हुनुभएछ, अनि फोन गरेर सोद्धा दिदीले सोद्धा पनि मलाई थाहा छैन भनेर यताउति भनिदिनु भयो।
आन्टी चाहिँ कति डराउनु भएको थियो।
त्यही हो।
कस्तो लाग्यो हजुरहरूलाई हाम्रो होइन video?
सो हजुरलाई hope you guys enjoy the video. If you guys did, then do not forget to like, share, subscribe, comment. सबै चिज चाहिँ गर्न मिल्छ। मन परेमा लाइक गरिदिनु, कमेन्ट गरिदिनु, सब्सक्राइब गरिदिनु। नमन परे पछि नै हेर्दै गर्नु होला। मन परे जुन दिन मन पर्छ त्यतिखेर गरिदिनु सब्सक्राइब च्यानललाई, अनि जतिखेर मन पर्छ त्यतिखेर गरिदिनु।
हेरिदिनुहोस्, सब्सक्राइब पनि गरिदिनुहोस्।
तपाईँलाई जबरजस्ती छैन गरिदिनु भनेर। हजुरलाई मन परे गर्ने, नमन परे गर्ने त हो नि। हामी पनि त्यस्तै त हो नि, हामीलाई जुन मनपर्छ त्यो गर्छौँ, त्यही त हो।
हजुर
हजुरहरू सबैले पनि त्यसरी नै गरिदिनु होला। Thank you so much, keep supporting, keep loving. अझै भिडियोहरू म रेगुलर अपलोड गर्दै गर्छु।
बाई।
Until next time.
Too many thoughts on my mind, I can't sleep at night, so I just keep writing. I don't need no help, I don't need opinions, so don't waste my time then. I just